हेर्नु त यस्तो अँध्यारो छ है। यो ठाउँ भनेको एकदम डरलाग्दो ठाउँ है। यो ठाउँ भन्दा नि उ त्यहाँ माथि एकदम डरलाग्दो छ। यहाँ त फेरि किचकन्डी आउँछ नि, होस गरेर बस्नु है। यहाँ त अस्ति नै पनि एकचोटि किचकन्डी आएको थियो यो कोटेश्वरनिर, आएर मलाई त सुई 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 आयो होइन। अब आफूलाई डर लाग्छ नि त, यहाँ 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 है किचकन्डी आइसक्यो भने अगाडि आयो क्या, ओ भने के भन्छ भनेर त भरे त लास्टमा त के भन्छ थाहा छ, दाइ जाने हो 500 भनेर भन्छ क्या। अब डराउनु पर्छ है यस्तो किचकन्डीहरूसँग, अब के हुन्छ हुन्छ थाहा छैन नि त, अब आफू त गएको छैन होइन। तपाईँहरू चाहिँ बचेर बस्नु भन्नु खोजेँ है। मलाई धेरैचोटि भेटेको छ, मैले प्रायः यो कोटेश्वरतिर भेटेको छ। अब त्यो किचकन्डो हो कि किचकन्डी हो त्यस्तो खालको पनि भेट्छ कि, किचकन्डो पनि जस्तो लाग्छ, किचकन्डी जस्तो पनि लाग्छ हेर्दाखेरि। खै अब के हो मलाई त थाहा छैन। राति भेट्छ, जाने हो भनिदिन्छ, के हो के हो ल मैले बुझ्नै सकेन। अब थाहा हुने मान्छेले भनिदिनु के भने हो मैले बुझेन है, तपाईँहरूले भनिदिनु है, कमेन्टमा कमेन्ट गरिदिनु ल। यस्तो राति हेर्नु त डर लाग्दछ, किचकन्डी आएर दाइ जाने हो 500 भन्छ, के भने हो ल एकचोटि तपाईँहरूले कमेन्टमा गरिदिनु है प्लिज गाइजहरू। ल बाई। अनि नाइट र डेमा के फाइदा हुन्छ भने अब नाइटमा चाहिँ अब अनुभव है, पहिला पहिला त गरे हो, अब ठ्याक्कै 16 महिना जति भयो होला, 12 13 12 भन्दा बेसी भएछ, 16 महिना भयो होला मेरो विचारमा, 16 महिना भयो होला। अनि नगरेको पनि अब नाइटको फाइदा के हो भने यसरी अब भनौँ न जामसाममा बस्नुभन्दा फिलिलिली कुद्ने हो होइन। अब टिप आयो भने क्या, टिप नन स्टप आयो भने कुदेको कुदै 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 हो, त्यस्तो साह्रो चाहिँ टिप आउँदैन रहेछ। अहिले अफ सिजन पनि भएर होला सायद यो है, अहिले अफ सिजन हो नि त, तपाईँहरूलाई मैले भनिरहेको हुन्छु नि, टिप त्यति लाग्दैन रहेछ। अब साथीहरूले कसरी भाडा पुऱ्याउँछ होला रातिको, म त एकछिन पनि दङ्ग पऱ्यो। अब भोलि बिहानसम्मै गऱ्यो भने त कमाउँछ होला, म त बिहानसम्म त नगर्ने प्लान छ है मेरो, बिहानै 6 बजीसम्म त गर्दिनँ म, अहिले गरेँ भने 12 बजीसम्म गर्छु भन्ने प्लान छ, बिहानसम्म गर्दिनँ म। अलि घर जानुपर्छ, हाम्रो त सानो सानो बाबु छ बुढी छ होइन, अरू छैन नि त, त्यही भएर अब राति त जानु पऱ्यो, केही समस्या पर्ला। अनि अब नाइटमा एउटा सबभन्दा खतरा अब भनौँ न अलिकति फाइदा कुरो भनेको अब म चाहिँ डे होस् कि नाइट होस् है, मलाई चाहिँ मतलब छैन, म त पानी खान्छु। अनि मलाई प्रब्लम भनेको पिसाब लागिरहन्छ कि हो, यो एउटा फाइदा भनेको हाम्रो आशिका दिदी भेट्नु हुँदैन होला राति है, सायद उहाँ यसरी बाटोमा कहाँ मुतेको कहाँ मुतेको भनेर आउनुहुन्न होला मेरो विचारमा। हो रातिको एउटा फाइदा भनेको त्यही हो, अब राति आशिका दिदी भेट्दैन। अनि फिलिलिलिली कुद्यो 10-15 मिनटमा जहाँ पनि पुग्यो होइन। अब बढी लाग्यो 20 मिनट होला ल, जहाँबाट जहाँ गए पनि है रातिको समयमा चाहिँ 20 मिनटमा पुग्ने भयो। त्यसपछि अरू फाइदा भनेको अब कोही कोही अब जाँड खाएर कोही कोही मान्छेहरू आयो भने ओ मलाई यहाँ पुऱ्याइदिए तँलाई म यति दिन्छु ल तँलाई 1000 रुपियाँ भनेर कसैले दिन्छ, अब कसैले दिँदैन होइन, त्यस्तो पनि भेट्न सक्छ भन्नु खोज्छ। र अर्को कुरा अनि यसो रमाइलो समाइलो गर्ने केटाहरू छ भने भर्खरको यङ यङ केटाहरूलाई चाहिँ अब यो त अलिक भन्न नमिल्ने होला होइन, त्यही पनि कस्तो छ भने अहिलेको जमाना अलिकति रिस्क छ है। तपाईँहरूलाई मैले यो भन्नु खोजेको किन भन्दा केटीहरू भेट्छ क्या राति, केटीहरू भेट्छ, केटीहरूले दाइ यसो जाउँ न त रमाइलो गर्नु भनेर आउँछ क्या, तपाईँलाई पैसा नि दिँदैन तिनीहरूले। अब तपाईँ जाला फसेला उनीहरूसँग लजमा बस्ला, भोलि पुलिस केस सेस पर्ला होइन, हो त्यस्तो कुरा हुन्छ भन्नु खोजेँ है। अब आउँछ केटीले, अब भनेपछि केटाको मनै त हो, अब केटीले ल जाउँ भनेपछि के गर्ने, अब जानु मन लाग्छ होइन, त्यस्तो केटीहरू पनि भेट्छ, अब सचेत भएर बस्नु होला त्यो एउटा। अनि के भन्नु अरू त अब बिहानसम्म गऱ्यो भने त पैसा पाउँछ होला आनन्द। अब दिउँसो सुत्नु, अब दिउँसो निन्द्रा लाग्छ लाग्दैन, म त दिउँसो कहिले पनि सुत्दिनँ, त्यही भएर म चाहिँ अब 12 बजे गयो भने भोलि बिहान मेरो छोरालाई 7 बजे 8 बजे उठाइदिइहाल्छ। त्यही भएर मलाई यो अहिले नगरेको नाइट नगरेको काम त्यही हो, मलाई मन नलागेको, नत्र मलाई नाइटै मन पर्थ्यो, पहिला मैले नाइटै गरेँ। अनि डेमा चाहिँ त्यस्तै हो, डेमा त अब जामसाम पर्छ होइन, ननस्टप कुदेको कुदै कुदेको कुदै हुन्छ, अब पैसा पनि ठिकै कमाउँछ। अब भनौँ कोही सिजनमा त 10 घन्टामै 6000 जति कमाइसक्छ होइन, 12 घन्टा गऱ्यो भने त 7-8 हजार कमाउँछ। यो पुरानो गाडीले भने है, नयाँ गाडीको कुरा होइन, नयाँ गाडीले त अझ धेरै नै कमाउँछ होला सायद खट्यो भने होइन। हामी त म त 50 रुपियाँ नै आउँदैन क्या मिटरमा, 50भन्दा माथि हान्छ, तर म 50भन्दा नि मुनि गइदिन्छु है। अब तिर्नु छ भन्ने हुन्छ, कमाउनु पऱ्यो जसरी पनि तिरौँ भन्ने। अनि अर्को कुरा के हुन्छ भने डेमा त्यही हो। अब हजुर अब आफै विचार गर्नु न, अब तपाईँहरूलाई डेमा अर्को बेफाइदा कुरा एउटा पनि भन्नुहुन्छ, जस्तै हामीले गाडी सुई स्पिड लगिरहन्छ, यत्रो यत्रो खाल्टो हुन्छ, बङरङ बङरङ गाडी हुन्छ। अनि मेरो अस्ति नै त्यहाँको एउटा आराम पनि भाँच्यो है, स्पिडमा जाँदाखेरि त्यो आराम साराम पनि जाने चान्स हुन्छ। अनि त्यसपछि आएर अनि अघि मैले पैसा दिन्छ जाँड खाने मान्छेले भनेपछि कोही कोही जाँड खाने मान्छेले न्यु खोज्छ, अहिले भर्खर पनि न्यु खोज्यो होइन।
तँलाई म हानौँ हुँ गर्छ। अब के भन्नु, जाने मान्छेसँग के भन्नु हो, त्यो पनि बेफाइदा हो। अब केटीहरूले ठग्ने चान्स पनि हुन्छ है, राति राति ठग्ने चान्स हुन्छ, भाडा दिँदैन, सँगै जाउँ न त भाडा छैन भन्ने त्यो पनि चान्स छ रातिको समयमा। अब बेफाइदाहरू यिनीहरू हो। अब आफै विचार गर्नुहोस् है, तपाईँलाई नाइट गर्नु मन लाग्छ, डे गर्नु मन लाग्छ, गर्नुहोस्। पैसाको हिसाब गर्ने भने उस्तै उस्तै होला। तर अहिले मैले यसो विचार गरेको, अहिले मलाई टिप आएन यो 10 बजेपछि। अघि मैले ननस्टप कुदेको कुदै कुदेको कुदै थिएँ, अहिले आएको छैन। अब हेरौँ, एक आधी घन्टा एक घन्टा हेरौँ, भयो भने भयो, भएन भने ल आज मैले 3000 कमाएँ भनेर म चित्त बुझाएर म जान्छु। यही हो। अब हजुरहरूलाई शुभकामना छ यो पेसामा। अब हजुरलाई आउनु पनि भन्दिनँ म, नआउनु पनि भन्दिनँ। अब कतिलाई आउनु मन लाग्यो होला, कतिलाई रहर लाग्यो होला होइन। अनि एउटा कमेन्ट आएको थियो है, यहाँ कमेन्ट पनि हेरौँ। कोरियाबाट आएको भाइ तिमी इभी ट्याक्सी किन न भन्छ क्या। अब दाजु यस्तो छ समस्या, यस्तो छ। अब हामी जस्तो, म मात्र भनेर चाहिँ भन्दिनँ यो, अब हामी जस्तो सोझो मान्छे पाउनलाई अहिलेको जमानामा धेरै गाह्रो छ है। मैले कोरियामा हुँदाखेरि सबै कमाएको पैसा आमालाई पठायो कि मम्मीलाई पठायो, मैले आमालाई सबै भएभरको सब कमाउँदै कमाउँदै पठाएँ। अब जग्गा पनि मैले आमाकै नाममा किनेको छ। अब मैले चाहेर त्यो जग्गा बेच्न सक्दिनँ। अब आमालाई सम्झाउनु पऱ्यो, आमा बेचौँ भन्दाखेरि उहाँले है भएको चिज बेचेर खाने भन्छ है। अब हुनु पनि हो, त्यो जग्गा बेचेर मैले ट्याक्सीमा लगानी गर्नु पनि मलाई ठिक लागेन अहिलेको समयमा। अब पछि के हुन्छ थाहा भएन, अब के टेन आउँछ, कहिले के भनेको छ, अनि कहिले अब यो गाडीको मूल्य पनि महँगो छ। त्यही भएर मैले खास इन्ट्रेस्ट नलागेको कारण त्यही हो कि अब गाडीको मूल्य पनि महँगो छ होइन। अनि अब इभीमा पनि के हुन्छ थाहा छैन, बरु यही पुरानो ल्याउँ भनेर मैले गरेँ हो। अब आमाले पनि त्यो जग्गा बेच्न नै मान्दैन, त्यही हो। आमालाई भएभरको कमाएको सबै आमालाई पठायो। र अनि एउटा थेजिकम भन्ने हुन्छ है, कोरियामा जाने मान्छेलाई थाहा होला, नेपालीमा सन्जय कोषै भनौँ न, कम्पनीले अलिकति र सरकारले अलिकति हालेर हाम्रो पैसा त्यहाँ जम्मा हुन्छ हो। त्यो जम्मा भएको पैसा 15-20 लाख थियो, त्यो पैसा यहाँको चोरहरू, फटाहरू, डाँकाहरू, भातमाराहरू के भन्ने तिनीहरूलाई हो, त्यो चोर फटाहरूले खाइदियो है 10-15 लाख भन्ने। अनि यसो अलिकति सापट्टि यता 5 लाखमा आएर यता 8 लाखमा आएर 13 लाख रुपियाँ ऋणै हो है, सबै ऋण हो। अब अलिकति कोरिया सोरियाबाट आएको घर छ जग्गा छ भनेपछि यो अब समाजै यो भनौँ न, यो हाम्रो के भन्नु, अब यो पृथ्वी नै अलिकति स्वार्थी भएको पृथ्वी जस्तो लाग्यो क्या। अलिकति हुनेलाई दिने नहुनेलाई नदिने त हो नि यो समाज होइन। अब अहिले म गरिब हो, मसँग छैन, म जेरो ब्यालेन्समा छु। तर मैले एक वर्ष काम गरेँ यो अहिले गाडी किनेर। पहिला यस्तै गाडी किनेको थियो, त्यो गाडीमा मेरो पैसा फसेछ। हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन होला सायद होइन, त्यही भएर यो कमेन्ट गर्नुभयो होला। त्यही भएर म अहिले फसेको छु, मसँग पैसा छैन, सबै ऋण हो। अब त्यो भएको जग्गा आमाले बेच्नु मान्दैन, अब कमाएको जति सबै आमाको नाममा पठाइदियो हो, मसँग एक रुपियाँ छैन। अब यो गाडी बेच्यो भने चाहिँ अहिले चाहिँ मसँग अब 10 लाख जति हुन्छ। अब 4 लाख, अब भोलि पैसा अलिकति तिरेपछि 4 लाख जतिमा लोन हुन्छ। त्यही हो समस्या भनेको यही हो, पैसा छैन। अब इभी किन्नु भन्छ, कोरियामा बसेर आएको मान्छे भन्छ, पैसै छैन त के गर्नु हजुर, अहिले गरिब भएको छ। बरु कोरियामा छापिरहनु भयो होला, अब पठाइदिनु भन्नु पनि नमिल्ने। तपाईँले पनि उता जग्गा किनेर घर किनेर त्यहाँ कि लोनमा लिनुभयो होला, हालिरहनु भयो होला। मैले जस्तै मैले पनि त्यही गरेँ हो, लोनमा जग्गा किनेर पठाउँदा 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 पछि आफ्नो भएको हो, आफ्नो हुनाले आमाको नाममा छ, मसँग पैसा छैन, त्यही हो। ल सिद्धियो आजको भ्लग यति नै हो। अब राति राति यसरी खिचेर जाँदा मेरो यो लाइटले पुग्दैन भनेर दिउँसो भएर सर अगाडिको देखाइदिन्थेँ। अब अहिले पनि यहाँ मोबाइल फर्काएर यहाँको लाइट, यो लाइट पनि पुग्दैन कि, यस्तो छ है। हरिबिजोग छ नि, हरिबिजोग यहाँ यो पुरानो गाडीको हरिबिजोग छ। अब ठिक छ, म खुसी छु, मलाई आनन्द छ, म कमसेकम आफ्नो काम त गरिरहेको छु, खाइरहेको छु, महिनामा अलिअलि भए पनि बचाइरहेको छु। अब के भन्नु, अब उपरवाले जब भी देता है छप्पर फाँड के भन्छ होला पनि सायद, अब दिइरहनु भएको छ है, माथिबाट आशिष पाइरहेको छु, खुसी लागिरहेको छु। ल मेरो जीवन राम्रो छ अहिलेलाई, अब पछि भोलिको दिनमा के हुन्छ थाहा छैन, भविष्य कसले पनि देखाइ हुँदैन, भविष्यमा झनै राम्रो हुन्छ कि न तल जान्छ कि है। पहिला पनि अब त्यत्रो कमा पैसाहरू पनि डुब्यो, त्यही भएर अब हजुर नयाँ हुनुहुन्छ होला, अब पुरानोले हेरिरहनु भयो एउटै कुरा कति दोहोऱ्यायो भन्ने होला, अब कमेन्टै यस्तो आउँछ, माफ गर्नु होला है। यो धेरै कुराहरू दोहोरिरहँदो रहेछ क्या। अब 10 लाख हाल्छु दाइ, त्यहाँ अल्टो आउँछ कि आउँदैन भन्छ, अब त्यो कुरा धेरै पहिलादेखि सोध्या सोधै गर्छ, त्यही हो, अब रिपिट भइरहँदो रहेछ क्या। अनि कहिलेकाहीँ त आफूलाई पनि कस्तो कस्तो लाग्छ। ल हस्, नमस्ते, बाई बाई। भोलि फेरि दिउँसोको भ्लगमा पनि भेटौँ, नभए अब एकैचोटि राति भेटौँला। अब भोलि पनि हेरौँ, अँध्यारोमा खिचिन्छ कि दिउँसो खिचिन्छ हेरौँ है त। ल बाई बाई।